काका तँ कता गुरुङ गाउँमा पस्न सकिनौ म त टौनी कुकुर भोकेर, ए कुकुर भोकेर हो कता हो सकिनौ म त टौनी कुकुर भोकेर। सबैलाई थाहा छ लमजुङ सेवा समाजले ठुलै कार्यक्रम गर्न लाग्छ। मादलो तान्छ राम्रो भए सबैको हुन्छ, नत्र इज्जत सबैको जान्छ। खेता जोत्ने हलो लमजुङ जिल्ला भनेको लोकदोहोरी उत्पादन हुने थलो। बगी जाने खोला आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नु होला, नबस्नु लुकेर, है बस्नु लुकेर। हो भन्छ र यसो माया उजाला नबस्नु लुकेर। भागे चैतको महिना गाई मेरो लैना बिचरालाई हरियो खानु केही पनि छैन, के को दुत दुहुने, है दुत दुहुने। हो भन्छ र हो यसो माया उजाला के को दुत दुहुने। बादल बस्यो डुनी जोमेसाले गर्दा यस्तै कार्यक्रममा भेट हुने हो नि। वनमा पाक्यो कफ काफल सबै तपाईँ हामी सबै मिली गरौँ कार्यक्रम सफल। गाईलाई भनौँ लची कतारबाट लमजुङ फर्केपछि फेरि भेटघाट नहुने हो भन्छ र हो यसो माया जाला। फाकेको म्याउ बाघले शिकार बोक्न सकेन कि क्या हो लगेछ लदारेर। काँचो पलङ ताछ जोमेसले गर्दा यो हलमा भेटघाट भएको छ र पो अहिले तपाईँ हामी सबैले मलाई हेरिरहनु भएको छ। मादालु तनी ए दया अर्को ठाउँमा भेट भयो भने बगी जाने खोला भनौँ हिँड्नुहुन्छ होला तपाईँले मन्टो बटारेर। हो भन्छ र हो यसो माया जाला हुन्छ तपाईँ रे। हो बिहान उठी उत्तरतिर हेर्दा लमजुङ हिमाल छ हिमाल छ। हो भन्छ र हो यसो माया जाला लमजुङ हिमाल छ। काबदानो गाई सुन्नुहोला लमजुङे दाजु भाइ, पूर्वमा भनौँ गोर्खा पर्यो जिल्ला, दक्षिण तनहुँ जिल्ला, पश्चिममा भनौँ कास्की र हजुर उत्तरमा पर्छ हाम्रो मनाङ जिल्ला। धेरै जस्तो गाउँ प्रकृतिले हेर्न गरी साह्रै सुन्दर ठाउँ, बिचमा बग्छ मर्स्याङदी साला। भन्छ र यसमा उजाला बगिरहन्छ उसाला। हजुर, धन्यवाद। र मैले यस ठाउँमा म हेर्नुहोस् अब करिब निकै नै माथि पुगिसकेको मान्छे हुनसक्छ, अब अन्तकै विषय लाग्ला, तैपनि यो ठाउँमा काम गर्नुपर्दा यस अलिकति सानो गीत लेखेको थिएँ, तिनवटा शब्द। यदि समयले साथ दिन्छ भने म तपाईँहरूसँग आयोजक तर्फबाट म अनुरोध गर्न चाहन्छु। विशिष्ट राष्ट्रिय कलाकार राजु बनिया र बिमा दिदीले गाउनुभएको हो सोच्छु एकैछिन भन्ने लयमा। सोच्छु एकैछिन कहिले होला मैले सुखको सास फेर्ने दिन थेगो। ए धन कमाउन परदेशमा आएको, परदेशमा आएको, पाछु दुःख कसैले नपाएको, सोच्छु एकैछिन कहिले होला मैले सुखको सास फेर्ने दिन, कहिले होला मैले सुखको सास फेर्ने दिन। झन्को लुगा दिनभरि सुकेन, दिनभरि सुकेन, लोभी मनलाई कहिले नि पुगेन, सोच्छु एकैछिन कहिले होला मलाई पैसाले पुग्यो भन्ने दिन, कहिले आउँछ हामीलाई पैसाले पुग्यो भन्ने दिन। हस्, नमस्कार।
धन्यवाद।